काम गरेर थाक्यो।
काम यस्तो गर्दै थिएँ कि फेरि दुईटा औँला धन्नै चप्टिसक्यो मेरो।
यस्तो गर्मी भयो है। के के छ ल अनबक्सिङ गर तिमी। सक्छु जान्छु नि त, बाबासँग बस।
तर सुत न।
ए बेबी आएर नि के दौड्यो यो, बेसरी दौडिरह त।
देउमा खान्छु त्यसरी नचाट। मेरो यो औँला के अरे टोकेर सुन्ने हेर्नु नि त ल।
युरोकिस दौडेको? ए युरोकिस दौडेको रे।
ऱ्याबिट। श्रीमान श्रीमती बिचमा हुने कुरा र हाम्रो बिचमा हुने कुरा है। मास्टर डिग्री गरे पनि होल्डर भए पनि तर उहाँ चाहिँ किसान चाहिँ छोड्नुहुन्न है, किसानी चाहिँ।
त्यो हान्छु नि तपाईँलाई। फल्छ त?
अब फल्नै पर्छ, फल्छ फल्छ भन्नुपर्छ अरे, फल्छ।
कसले सिकाएको यस्तो भन्न?
हाम्रो एकदम वरिष्ठ अधिवक्ता हुनुहुन्छ कृषि सम्बन्धी एकदम।
फलेन भने म मासम फलेनस् भने तेरो
ल तिमीलाई उपहार।
येशूको नाममा हो।
यसुको नाममा होइन, मास्टर डिग्री होल्डरको नाममा फलिजा।
यस्तो मार।
बाबासँग सुत न।
बाबासँग सुत्ने, उसलाई निन्द्रा लागिरह अनि बाबा चाहिन्छ कि सुत्ने बेलामा। ठुलो भएपछि कठै भएर अर्का घर पठाउनु पर्छ। सम्झिँदा पनि मलाई त आँसु आउँछ हो। Hello guys, welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँहरूलाई मुरी मुरी धन्यवाद अनि मुरी मुरी स्वागत छ होइन, आफ्नै घरबाट। र म चाहिँ आज चाहिँ हामीले एउटा जस्ट एन्टरटेनमेन्ट पर्पजको लागि चाहिँ एउटा भिडियो बनाउँदैछौँ। त्यो हो के हो भन्दाखेरि हामीले चाहिँ हाम्रो डगी हुनुहुन्छ नि, जो हाम्रो नक्कली कान्छी डगी, उसलाई चाहिँ यसो एक्सपेरिमेन्ट गर्दैछौँ कतिको के के गर्छ भनेर होइन। एउटा हातमा गन लिएर, यहाँ घरमा चोर पनि आउन सक्छ नि त गन लिएर, के थाहा होइन, त्यतिखेर कतिको ट्रेनिङ प्राप्त झम्टिन्छ कि भाग्छ हेर्नु है त। तपाईँ म रेडी हुनुहुन्छ नि तपाईँ?
Yes.
Look देखाउनु त तपाईँको एकचोटि, चोरवाला डाकुवाला लुक, डाकुवाला लुक देखाउनु न एकचोटि।
I know. टिन टिडिन, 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 टिडिन।
डाकुवाला लुक्स होइन।
Yes.
यता एकछिन पखाउनु, यता चाहिँ हाम्रो कान्छी छोरी चाहिँ होइन, हाम्रो घरको कान्छी भएर कान्छी अनि नक्कली नाम चाहिँ है। सो हामी रेडी छौँ, तपाईँहरू पनि रेडी बस्नु है त। अब
पहिलो सर्ट।
खोइ त चोरलाई त झन् डाकुलाई लुक्यो त कुकुर त ट्रेनिङ। पढ्नु है।
आइज, आ। आऊ।
नयाँ भयो भयो, म नलागिसक्यो हाँसरी आएर मलाई त
ल फोटो खिच एउटा।
डराएर हेर्न न यहाँ मसँग बिचरा लुक्दैछ। स्कुलबाट आइसक्यौँ। कहाँबाट आयौँ छोरी भनिदेऊ पहिला, अनि यहाँ के छ भनिदेऊ।
स्कुल। ब्याग।
यस्तो गर्मी भयो है। के के छ ल अनबक्सिङ गर तिमी सक्छौ? ल ल गर।
सक्छ। यहाँ पहिला यो निकाल्ने। त्यहाँदेखि यो किसको?
के हो यो? यो र किसको के हो यो?
कार्ड।
कार्ड हो यो? अनि यो ब्याग हो नि युरोकिड्सको। यहाँभित्र के छ?
त्यति हो?
त्यति हो, त्यो बक्स त्यति हो।
यहाँभित्र ब्याग पनि छ, ए के अरे ऊ स्कुल ड्रेस। अनि यो अब छोरीको, ओहो क्याप चाहिँ जहाँ पनि हुने रहेछ फेरि। यो हो के हो क्याप?
यो किसको क्याप?
खै ल,
नाना।
एहे कस्तो देख्दो रहेछ। Wow, so good cap.
उसको बुक।
Wow, अनि प्यारेन्ट म्यानुअल रे, प्यारेन्ट्स म्यानुअल हाम्रो लागि रहेछ यो चाहिँ। एक्टिभिटिजहरू के के होला यहाँ होइन। अनि त्यसपछि
बच्चासँगै बाबाआमा पनि पढ्नुपर्ने हो।
यो किसको नाना?
पढ्नु पर्यो नि बाबुआमाले त्यो प्यारेन्ट्सको लागि पढ्नलाई
राम्रोसँग खोल न, खोल्ने ठाउँ छ क्या त्यसको, किन त्यसरी आत्तिएको र?
ए यहाँबाट खोल्छु, तिमी सक्दिनौ नि त।
म गर्छु। गर्छु।
कस्तो रहेछ छोरीको ड्रेस चाहिँ हेरौँ। ओ सो क्युट ड्रेस हुँदो रहेछ ल।
यो होइन, अर्को पनि कार्ड।
वाउ वाउ, तलको चाहिँ नो
कार्डबोर्ड।
कार्डबोर्ड। यस्तो ड्रेस हुने रहेछ माइसा छोरीको। यी क्युट क्युट। अगाडि त दौडिरहेछ बेबी त। बेबी आएर नि के दौड्यो यो, बेसरी दौडिरह त।
यो किस।
युरोकिस दौडेको? ए युरोकिस दौडेको रे।
ऱ्याबिट
तलको चाहिँ हुने रहेनछ, अब माथितिर मात्र लाएर जाऊ।
हुडी मात्रै हेर्नु भन्दै
हुडी मात्रै अब तल उमा लाउने है।
अर्को के पनि छैन।
पट्टु त काम पनि छैन। अनि यो ब्याग चाहिँ कति राम्रो रहेछ हेर न। तिमीलाई मन पर्यो? मलाई मन पर्यो नि। तिमीलाई मन पर्यो कि नै?
नगर त, ननिकाल छोरा।
म परे।
नगर छोरो, निकाल्नु हुन्न। ल अब हालौँ ब्यागमा, भोलि लाएर जाने है। अनि यी र किड्सको ब्याग लाने है भोलिदेखि।
हेर न यहाँ बुस्सिया पारा फेरि कहाँबाट हड्डी
मलाई
ए हड्डी पायो कि त्यहाँ खोतालेर सबै मार्ला।
पाएछ।
ल अब भोलिदेखि तिमी जाने। अहिले अब लुगा चेन्ज गरौँ अनि खाजा खाऊ तिमी, अनि बारी खन्न लाग्छु मम्मी है। ल उठ, तिम्रो फेभरेट ड्रेस हो नि यो पनि फेभरेट है।
मम्मी।
ल उठ, चप्पल चाहिँ ल्याइदिनु छोरी।
ल डाइरेक्ट स्कुलबाट यता आएर चाहिँ यस्तो भएको है त।
लुगा लिएर आइदिएछौँ यतै। सुज खोल र पहिला छोरी। आऊ एउटा दुइटा खाऊ, यति सक्छौ?
खाऊ बच्चा खाऊ।
यति खाऊ, बसेर खाऊ। अनि मम्मी पापा खासी धोइदिन्छु।
लक्ष्मी नारायणजी काम गरेर थाकियो हजुर।
काम गरेर थाकियो,
काम यस्तो गर्दै थिएँ कि फेरि दुइटा औँला धन्नै चप्टिसक्यो मेरो। यस्तो जबरजस्ती छुट्यायो होइन, केले अब आफै बुझ्नुहोस्। खै मलाई भाग
खनेर थाकियो, अब खाजा खाइँदैछ साथी।
खासै मलाई मिठो त लाग्दैन। कति हालेको छ
नै
कति हालेको छ भनेर आफूलाई चाहिँ धेरै हालेको थियो। हेर्नु है, अब म तपाईँलाई एउटा कुरो देखाउँछु है त। तपाईँको घरका श्रीमान श्रीमती बिचमा हुने कुरा र हाम्रो बिचमा हुने कुरा है।
अला
ल उसले बनाएकी हो, म यसमा कुनै इन्टरफेयर गरेको छैन।
बराबर छ बुढो,
ल हेरौँ है त कसकोमा बढिरहेछ, उसले कसलाई चाहिँ माया गरिदिनु। ल देखा, खोल त, ल खोल खोल ल
बराबर छ। ल ए ल हेर्नु है, बराबर छ।
है। उसको त्यो छ
अनि अझै धेरै उसलाई छ, मैले त त्यत्तिकै हाँसेको मात्रै हो क्या।
बराबर बराबर रहेछ। ल
बराबर अन्त पनि धेरै हालिदिएको छु भन्नु मुखले। अझै बस यो देऊ, त्यसलाई देऊ। यो
लास्टको यो
लास्टको मेरो फेभरेट हो बाबा, यो देऊ। अघि एउटा खायो, अब एउटा ठिक्क हुन्छ, छेर्छ फेरि रातभरि।
बस्नु छ
बस बस।
फेरि।
ए एप्पल खाऊ। उसले तिनवटा खायो।
क्रिकेट प्लेयरको नाम भनिदेऊ त, क्रिकेट खेल्ने मान्छेको नाम के रे?
विराट कोहली।
विराट कोहली। विराट।
रोनाल्ड कोहली। रोनाल्डो पनि कोहली, रोनाल्ड कोहली हो बाबा। विराट कोहली हो कि रोनाल्ड कोहली हो?
विराट कोहली।
ल खासै मिठो लाग्दैन मलाई।
सानोमा बाबा म यो खाना भनेपछि मर्थेँ। तपाईँ चाहिँ के खाना? तपाईँ पनि पाउरोटी खाना होइन? म पनि मर्थेँ।
खाना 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 तिनदेखि अर
फुक्कै दिए पनि यति मिठो लाग्छ नि।
फुक्को पनि राति बुझिने हो। हामी त पानीमा चोबेर
म नि त
तिनदेखि अर।
यस्तो मिठो लाग्ने हो मलाई बच्चा बेलाको फेभरेट पाउरोटी र चिउरा।
गाउँमा जन्मिए, गाउँमा बेकरी छैन, मतलब यो उद्योग छैन, पाउरोटी बनाउने ठाउँ छैन होइन।
त्यो बेलामा त थियो, यस्तो हुन्थेन नि, पसलै त कति कम हुन्थ्यो अनि
अनि मैले हाम्रो पसलमा ल्याएको सबै
है पाउरोटी। त्यतिखेर पसलै त कति कम्ती हुन्थ्यो।
खाउन बच्चा
पहिला खाइसो न, अनि धुने त्यो एप्पल बिस्तारै खाऊ, अब खाऊ, अनि फेरि खन्न सुरु गर्नुपर्छ।
एउटा खाम कि त जस्तो लाग्यो क्या।
मन पर्दैन रे, राम्रो राम्ररी ल्याउनु पर्छ अनि मिठो हुन्छ नभन्नु।
खा खा।
भुइँमा फालेछ फेरि सक्छु। राम्रो ठाउँमा मात्रै ल्यायो भने चाहिँ मिठो हुँदैन नि फेरि, फैलाएर ला।
किसानी मेगा मम्मी दिन रात खटिरहेकी छिन् साथीहरू।
यस्तो हान्छु नि अहिले,
मेगा मम्मी हुनुहुन्छ उहाँ, मास्टर डिग्री गरे पनि होल्डर भए पनि, तर उहाँ चाहिँ किसान चाहिँ छोड्नुहुन्न है, किसानी चाहिँ।
यस्तो हान्छु नि तपाईँलाई, यस्तो जिस्काइरह नि तपाईँले मलाई, यस्तो नराम्रोसँग हिजो आज यस्तो रिस उठिरह नि।
छोरी हेर न, मलाई मम्मी कराउँदैछ, केही त भन न प्लिज, मेरो डिफेन्समा मलाई बचाउनुको लागि।
छोरी होइन है, पापाले चाहिँ मलाई कराएको। कराउ त, कसलाई कराउने तिमी? ल कराउ,
छोरी मम्मीलाई कराउनु, मम्मीले मलाई कराएको नि,
कसलाई कराउने तिमी, पापालाई कि मम्मीलाई? पापालाई?
मम्मीलाई कराउँछ है। यो त बडा डिप्लोमेटिक आन्सर भइगयो नि।
सोचेर सम्झेर दिन्छु आन्सर पनि।
ल यस्तो छ अवस्था, सबै हाम्रो फलिसक्यो। यो फर्सी चाहिँ कुहियो साथीहरू, हेर्नुहोस् त यति राम्रो फलेको थियो यहाँ, किन कुहियो कसरी कुहियो थाहा भएन, तर कुहियो। अनि अर्को पनि यहाँ छ फेरि, अब यो पनि कुहिने होला, बरु एक छाक त हुन्छ यो।
टिटी हालिदिन्छु, टिटी हालिदिन्छु।
ए
फुल पनि सुक्दै गयो, पानी धेरै भएर होला क्या बाल्टीमा।
पानी धेरै भयो के भयो। अनि हाम्रो कुखुराहरू मजासँग यहाँ भाटे पोथे। अनि यता म्याम नक्कली म्याम कराउँदै कराउँदै सुत्नु भएको छ, भागे भागे कुखुराको गु खाइदिने, त्यही भएर बाँधिदिएको छु मैले। कुखुराको आची खाइदिने, सबै उम्रिसक्यो। यो के को बुट्टा हो यो भन्नुहोस्? यो चना, केराउ, भटमास।
मुखै जलो रे, पसिना हेर्नु त, हातमा ठेला हेर्नु, ठेला हातमा,
ल्याउ म खान्छु, त्यसरी नचाट। मेरो यो औँला के अरे टोकेर सुन्ने, हेर्नु न यो कान्छी औँला।
बुढाबुढीको ठेला हेर्नु न। फलेन भने म मा कसम फलेनस् भने तेरो मैले के गर्छु।
लौ तिमीलाई उपहार,
यो के हो?
काउली।
ब्रोकाउली ल्याउनु भयो।
This is बन्दा,
Thank you baby,
this is a broccoli,
thank you baby,
this is a डल्ले खुर्सानी, This is a च्याप्टे खुर्सानी,
thank you. च्याप्टे कि मसिनो खाले चिरे डल्ले हो, यस डल्ले नै राम्रो।
डल्ले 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 हो। अनि this is a फापर, this is a चम्सुर, this is a Palung hybrid, this is a लौका,
फापर, yes yes yes, this is लौका होइन।
and this is a samosa.
Yes, I am eating baby.
Okay, come on, let's do it. Cheers.
हात पनि यस्तो नगर न अहिले, अनि मम्मीलाई एडिट गर्न झ्याउ हुन्छ के। फेरि बोल, मेरो पापा यसो गर्दै हुनुहुन्छ, मम्मी यसो गर्दै तल तल देखाउने। ल
म यस्तो बनाइदिन्छु त झोप्दै आइज नि त।
रोप्दै बिग्रेला हो बाबा, दिनु पकाउनु दिन्छु बरु। छोरी खिच्दैछौ? मम्मी पापाको भिडियो नजिक आएर नि खिच्छ त, अनि पापाले बिरुवा लगाएको।
म थोरै गरेको, म देख्दै देख्दैन।
अलि यहाँ नजिक आएर खिच न।
भइसक्यो भइसक्यो, मैले गरी देखाएको छु।
ए भयो, बन्द गरिदियो छोरो। के के रोप्दै हो बुढो?
हामीले यहाँ डल्ले खुर्सानी अनि बन्दा अनि काउली अनि त्यसपछि ब्रोकाउली।
फल्छ त?
अब फल्नै पर्छ, फल्छ फल्छ भन्नुपर्छ अरे, फल्छ।
कसले सिकाएको यस्तो भन्न?
हाम्रो एकदम वरिष्ठ अधिवक्ता हुनुहुन्छ, कृषि सम्बन्धी एकदमै ठुलो नलेज भयो कि श्री सुश्री श्रीमती मेघा केसीज्यूले भन्नुभएको, फल्छ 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 भन्नुपर्छ अरे, अनि फल्छ अरे। त्यही हो, म पनि त्यही सोचिरहेको छु भन्नलाई।
है फल्छ नि, मेघा केसीले भनेपछि फल्छ।
हस् फलिजा,
येशूको नाममा हो।
यसुको नाममा होइन, मास्टर डिग्री होल्डरको नाममा फलिजा।
यस्तो मारिदिन्छु नि म जतिखेर नि। अहिले एसएलसी फेललाई फेरि
न न न, ब्याचलर रनिङ हो।
master degree running bachelor running अहिले यस्तो हान्छु अनि थाहा पाउनुहुन्छ नि तपाईँलाई, पाक्क पारेर। जिस्काउने नि सीमा हुन्छ नि भाइ।
ल अब सकियो
मैले
बाबा बाबा बाबासँग सुत्छ।
बाबासँग सुत्ने, उसलाई निन्द्रा लगाइरह अनि बाबा चाहिन्छ कि सुत्ने बेलामा। ठुलो भएपछि कठै भएर अर्का घर पठाउनु पर्छ। सम्झिँदा पनि मलाई त आँसु आउँछ हो। त्यही भएर बाउ धेरै रुँदो रहेछन् है छोरीको बिहेमा। आमा चाहिँ छोरा बिहामा रुन्छन् मरिमरि भएकै तथ्य सत्य कुरो यही हो है साथीहरू। बेलुका भने बाबासँगै सुत्ने, बाउको गन्ध मनपर्ने। ल म चाहिँ नलाउने होइन, खन्ने मात्रै हो।
हो, लाउने भए लगाऊ,
होस् लाउनु, यत्रो त लाउनु भयो।
कतै ठुलै फलिहाल्छ कि भडेमानको भोगटे जत्रो
अनि खुर्सानी होइन
डल्ले खुर्सानी भनेर लगाएर भोगटे फल्दैन।
अब काखमा आऊ अनि बाबासँग गएर सुत्ने क्या अहिले घर गएपछि। आऊ यहाँ एकैछिन आऊ।
होइन, मम्मी आएको होइन,
कस्तो निन्द्रा लाग्यो, त्यही भएर बाबासँग
मम्मी आएको होइन, म बसेको
बसेको हो। यहाँ बस न त, आऊ न त मम्मी बस। मै भोलि पछि कच्चो अर्काको घरमा पठाउनु पर्छ तिमीलाई, कसरी पठाउने होला? जान्छौ मम्मी पापाले छोडेर?
के म आउँछ।
ए म पनि जानु, यस्तो लाग्छ नि सम्झिँदा नि मेरो मुटु। नजाऊ बरु है, बुढी कन्या भएर बस्छ।
बाबासँग सुतेर।
ए बाबासँग सुत्ने? त्यो एउटा चाहिँ म लगाउँछु छोरो। बसोस् ल, बस बस छोडिदियो। कुखुराभित्र हुर्न पनि त्यो छान्नु छोड त ल, बस बरु यहाँ बस, यहाँ बस। मिनी आएको त नगइरहेको छु।
अच्छा, म बसेको छु कहाँनिर।
कुखुरा हुर्लम बरु, कुखुरा कुखुरा। फेरि मलाई थाहा छैन के केमा हुने हो भनेर। सकिहाल्यो है बुढो अब। ल सक्यो ल, अब कुखुरा हुनु पऱ्यो, फेरि के केमा हुने हो चाहिँ थाहा छैन कि मलाई। तिमीलाई बाबासँग सुत्न किन मनपर्छ माइसा?
बाबु राम्रो छ।
बाबा राम्रो हुनुहुन्छ? तिमीलाई माया गर्नुहुन्छ हो? मम्मीले चाहिँ माया गर्नुहुन्न हो?
मम्मी त मलाई मम्मी कस्तो मनपर्छ नि।
मम्मी मन पर्दैन? ए लौ त मम्मी मन पर्दैन रे है बुढो, के गर्ने हो, कहाँ जाने हो?
बुढो खुसीको दिन आयो नि त।
मम्मी मन पर्दैन भन्छ त है छोरीले त।
किन होला छोरो मन नपर्ने?
बाबा मनपर्छ नि त।
बाबा त मन पऱ्यो, मम्मी चाहिँ के कारणले मन परेन भन्नु पर्यो त।
मम्मी त्यतिकै नि।
त्यत्तिकै हो।
त्यसो भए मम्मी छोडेर जान्छु है त।
यहाँ सुतनु तल।
ए ए भुइँमा सुत्ने मम्मी? ए छोडेर जान्छु नि त, बाबासँग बस।
तर सुत न।
ए ल ल, हस् हस् हस्, ल तल सुत्छु। ओ रातो भाले क्वाइ क्वाइ सुत्केरीलाई खुवाई, सुत्केरीको न्यु पारी टाउको मैले खुवाई।
एउटा भाले आउँछ नि पुरा डाइनोसरसँग त्यस्तो।
रातो भाले अब कस्तो तातो यो किन?
सबै तातो हुन्छ।
ओके गाइस, लास्टै थकाइ लाग्यो, झुप्प झुप्प निन्द्रा लाग्यो। आजको भिडियो जस्तो लाग्यो त्यस्तो कमेन्ट्स गर्नु होला। आजको भिडियो विशेष चाहिँ छोरी माइसाको चाहिँ स्कुलको प्याकेज आएको छ, बक्स आएको छ। बक्समा के के थियो त्यो नै स्पेसल भएर, अनि हाम्रो खोर्सानी कति फल्छ टन्नै लगाएको छौँ, त्यो पनि स्पेसल भयो। यति भन्दै अब गइन्छ घर। Bye bye. Do not forget to subscribe Megha केसीको YouTube channel. के भयो, के भयो बाबु? त्यो किरा आयो, निनी आयो कि छोरोलाई लास्टै निनी आयो।